हामी मातृशक्तिलाई सम्मान गर्छौं। राधेश्याम, सियाराम, सियाराम हुनैपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। यत्रो देशहरूमा सानो एउटा नेपाल जसले चाहिँ हिन्दू राष्ट्र रहिरहेको थियो, त्यसलाई पनि मेटाउन चाहने हाम्रा विद्वान ठुल्ठुला नेता भनाउँदाहरूले आफ्नै पहिचान मेटाइदिए। के अर्थ छ त्यो? के को स्वार्थ थियो? हिन्दू राष्ट्र भन्दाखेरि हामी यत्रो बाहुल्यता भएको हिन्दू समुदाय जसमा सबै धर्मलाई सम्मानित गर्नलाई र पालन गर्नलाई कुनै रोकटोक थिएन। भरोसा केमा गर्ने? नेपाली भन्दाखेरि नेपाल हल्लिएको छ भन्दाखेरि त्यो जग कहाँ छ? जब जगै छैन भनेदेखि त हल्लिन्छ नि। जब मेहै छैन भनेदेखि यताबाट दाइँ गर्दा उता जान्छ, उताबाट दाइँ गर्दा उता जान्छ, अनि अरूको भर पर्नु पर्ने। तपाईँ हामी त नेपाली रहेछौँ नि, मेरै हो मेरै हो मेरै हो भन्दाखेरि कहाँको तपाईँको हो? तपाईँको भनेको यो नेपाल हो, मेरो भनेको यो नेपाल हो।
चाहे नेपाली कांग्रेस, चाहे कम्युनिस्ट, चाहे माओवादी, चाहे मधेसवादी दलहरूले परिवर्तन पछाडि जुन नेपाली जनताहरूलाई यो मुलुकलाई कहाँ लाने र कहाँ पुर्याउने भनेका थिए, आज मुलुकलाई कहाँ लगे र कहाँ पुर्याए।
महोत्तरी जिल्लाबाट आयोजित विशाल आम सभाका श्रद्धेय सभापति महोदय, आज यस सभाको प्रमुख आतिथ्य गरिराख्नुहुने पार्टीका केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू, यस प्रदेशका प्रदेश अध्यक्षज्यू, सहमहामन्त्रीज्यू, उपस्थित केन्द्रीय समितिका साथीहरू, जिल्ला अध्यक्षज्यूहरू र यस जिल्लाका पदाधिकारी र सदस्य साथीहरू, आज उपस्थित आदरणीय जनसमुदाय, पत्रकार मित्रहरू, केन्द्रीय महाधिवेशन पछाडि युवा नेतृत्वको निर्वाचन भयो। युवा नेतृत्व राजेन्द्र लिङ्गदेनको निर्वाचन पछाडि नेपाली जनतामा नेपाली राजनीति तरङ्गित भयो। कसरी एउटा युवा थुप्रै पुराना र अनुभवी नेताहरूको बीचबाट 81 निर्वाचित हुनुभयो। त्यसको केही दिन पछाडि नै नेपाली कांग्रेसको महाधिवेशनको समुद्घाटनको सत्रमा अध्यक्ष लिङ्गदेनलाई आमन्त्रण भयो र उहाँ गएर आफ्नो अभिव्यक्ति राख्नुभयो। अभिव्यक्ति राख्ने क्रममा जनताको भावना के छ, जनताको मनमा के छ, त्यो कुरा उहाँले स्पष्ट रूपमा महाधिवेशनमा राख्दा त्यहाँ हलचल मचियो, कोलाहल भयो। ए जनता, हामी चोर हो भन्दाखेरि जनताले जवाब के दियो? हो भनेर जवाब दियो। त्यसपछि नेपाली राजनीति तरङ्गित भयो। तरङ्गित हुने क्रम नेपालीहरूको राजनैतिक मन तरङ्गित भयो। थुप्रै बाचा गरेका कुराहरू पुरा गर्न नसक्नु र मुलुकको मूल आधार स्तम्भलाई हल्लाएर मुलुकलाई नै विखण्डित पार्ने प्रयासहरू गरिरहेको जनताले स्पष्ट अनुभव गरे। त्यो अनुभवको क्रमको विश्वास जित्ने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष जो युवा हुनुहुन्छ, युवा भनेको परिवर्तनका संवाहक हुन् भन्ने कुरा सारा जनताले, नेपाली जनताले एउटा भरोसा गर्ने एउटा आधार बनायो। यो आधार गर्ने क्रममा जुन ढङ्गको रेस्पोन्स, प्रतिक्रियाहरू, आकर्षणहरू बढे, त्यसले झन्झन यो नेतृत्वको विचारहरू स्पष्ट छन्, सरल छन्, व्यवहारिक छन् र लागू गर्नको लागि प्रतिबद्ध छन् भन्ने खालको कुरा जनमानसमा पर्दै गयो। र हरेक मञ्चमा प्रवेश गर्ने क्रममा युवाहरू आउँदा के भन्छन्, हामीले तपाईलाई विश्वास गरेको छु, धोका नदिनुस् है भन्ने कुरा गर्दाखेरि पार्टीका सारा पंक्तिमा मन द्रवित हुन्छ। अहिलेसम्म हामीले विश्वास लिन सकेका थिएनौँ, विश्वास दिन सकेका थिएनौँ, भरोसा दिन सकेका थिएनौँ र हाम्रै कुरो जनसमक्ष पुर्याउन सकेका थिएनौँ। अप्ठ्यारो, असजिलो, ज्यादै मुस्किल कुराहरू एजेन्डा बनाएर हिँड्ने, तर त्यो आवाज जनसमक्ष पुर्याउन नसकेको अवस्थामा मिडियाका तमाम सञ्चारकर्मी साथीहरूका सहयोगी हातहरू आए। सामाजिक सञ्जालमा सारा साथीहरूले त्यसलाई सघाए। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी जहाँ तहीँ व्याप्त भएको हामी देख्छौँ, जहाँ तहीँ आकर्षण भएको कुरो देख्छौँ। यसले वास्तविक रूपमा अहिले कुनै पनि व्यक्ति आफूलाई गर्वको साथ भन्न सकिरहेको छ कि म राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य हुँ। गर्वको साथ भन्न सकिरहेको छ, किनभने त्यो एउटा राष्ट्रवादी शक्ति, राष्ट्रवादी पार्टी जसले मुलुकको पहिचान स्थापित गर्न खोजिरहेको छ, अस्थिर भएको जगलाई बलियो बनाउन खोजिरहेको छ, यहाँको आधारहरू, यहाँका धार्मिक आधारहरू, यहाँको राजनैतिक जुन पूर्व शक्तिहरू थिए त्यसलाई धर्म बनाइरहेको आधारहरूलाई बलियो बनाउने कोही शक्ति छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको वर्तमान नेतृत्व र उसले वचनबद्ध भएर अगाडि गइरहेको अवस्थामा सारा पार्टी पंक्ति त्यसलाई साकार गर्न अगाडि बढिरहेको कुरा हामी महसुस गरिरहेका छौँ। आज जुन किसिमले पार्टी प्रवेश भएको छ, यति जनसमुदाय यो बेलामा जुन चाहिँ उपस्थित रहनु भएको छ, यसले हामीलाई हौसला दिएको छ। यो अवसरमा थोरै कुरा, आफ्नै कुरा केही कुरो म निवेदन गर्न चाहन्छु। यो प्रदेश सुरुमा जब यसको नामाकरण हुने बेला थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हामीले नाम सुझाव गरेका थियौँ। एउटा नाम के थियो भने दुईटा उपप्रदेश, मिथिला प्रदेश र भोजपुरा प्रदेश गरेर नाम राख्ने र यसको नाम जनक प्रदेश राखौँ भनेर हामीले सुझाव दिएका थियौँ। यसको आधार थियो माता जानकीको जन्मस्थल, माता सीतेको जन्मस्थल, हाम्रो आस्था, हाम्रो धार्मिक धरोहरको सूत्रधारलाई हामीले बिर्सेका थिएनौँ। हामीले त्यसलाई सम्मानजनक रूपमा, सम्मानित गर्ने रूपमा त्यो नाम सिफारिस गरेका थियौँ। तर अहिले केही छैन। अहिले तराई प्रदेशको, मधेस प्रदेशको यस ठाउँमा बसिराख्दा यो त पवित्र भूमि हो। यो पवित्र भूमि जहाँ माता सीताको जन्म भएको थियो। सीता नभएको भए राम हुन्थे, लडाईँ हुन्थ्यो, रावणसँग लडाईँ हुन्थ्यो, वाल्मीकि आश्रममा गएर रामायण लेखिन्थ्यो। त्यो कथा जब हामी पढ्छौँ अनि हामीको मन गर्वले गदगद किन हुन्छ भने त्यस्तो महान आत्मा नेपालमा जन्मेका रहेछन्, जसको थाहा छ आफ्नो घरको कुरो सानै कुरो होला भनेर मतलब गर्दैनौँ। त्यो कुरोको यति ठुलो अर्थ छ। र अहिले पनि हामी भन्छौँ जय सियाराम। अहिले क्रमिक रूपमा परिवर्तन हुँदै गएको कुरो मलाई चाहिँ बडो खड्किन्छ। जय श्रीराम मात्रै भन्छन्, त्यो कुरो होइन। हामी मातृशक्तिलाई सम्मान गर्छौँ। राधे श्याम, सियाराम, सियाराम हुनैपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ।
त्यसकारण साथीहरू, यो धार्मिक पहिचानको लागि हामी किन अगाडि बढिरहेका छौँ? धार्मिक पहिचान यत्रो देशहरूमा सानो एउटा नेपाल जसले चाहिँ हिन्दू राष्ट्र रहिरहेको थियो, त्यसलाई पनि मेटाउन चाहने हाम्रा विद्वान ठुल्ठुला नेता भनाउँदाहरूले आफ्नै पहिचान मेटाइदिए। के अर्थ छ त्यो? के को स्वार्थ थियो? हिन्दू राष्ट्र भन्दाखेरि हामी यत्रो बाहुल्यता भएको हिन्दू समुदाय जसमा सबै धर्मलाई सम्मानित गर्नलाई र पालन गर्नलाई कुनै रोकटोक थिएन, त्यसमा त्यो मेटाइदिएको कुरा के भनेदेखि हिन्दू नेपाली हिन्दू मन जो ज्यादै मैत्री भाव राख्न सक्छ, सद्भाव राख्न सक्छ, मित्रता कायम गर्न सक्छ, त्यो भावलाई मेटाउन खोजेको अवस्था हामीले बुझ्यौँ। त्यसमा पनि धर्मसँग जोडिएको राजा हिन्दू धर्मावलम्बी र गद्दी नसीन राजा हुनेछन्, पृथ्वीनारायण शाहका सन्तति हुनेछन् भन्ने कुरा जब आउँछ अनि उनलाई कमजोर बनाउनलाई हिन्दू हटाइदिएपछि राजा कमजोर भन्ने कुरा गर्दाखेरि त्यो राज संस्था हटाउँदाखेरि हामीले के के भोगिरहेका छौँ, कसमा हामीले भर गर्ने, भरोसा केमा गर्ने? नेपाली भन्दाखेरि नेपाल हल्लिएको छ भन्दाखेरि त्यो जग कहाँ छ? जब जगै छैन भनेदेखि त हल्लिन्छ नि, जब मेहै छैन भनेदेखि यताबाट दाइँ गर्दा उता जान्छ, उताबाट दाइँ गर्दा उता जान्छ, अनि अरूको भर पर्नु पर्ने, आफ्नो भर पर्न जान्ने कुराहरू रहेको देखिएन। त्यसै कारण हामीले भन्छौँ मुलुक अप्ठ्यारो स्थितिमा छ। त्यो स्थितिलाई परिवर्तनका संवाहकको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिरहेको अवस्था हामी देख्छौँ। कहिले कहिले हाम्रो पहिचानको क्रममा झसङ्ग हुन्छ, तपाईहरुलाई हुन्छ हुँदैन, पक्कै हुनुपर्छ। सबभन्दा सजिलो अहिले तुरुन्तै सम्झिने कुरा त कोभिडको बेला, कोभिड-19 को बेला जब सबै सरहद बन्द थियो, जब सबै बोर्डरहरू बन्द थिए, अनि मात्रै तपाई हामीले अलिक राम्रो गरी बुझ्यौँ। भाषाले नजिक, रोटी बेटीको सम्बन्ध भए पनि तपाई हामी त नेपाली रहेछौँ नि, मेरै हो मेरै हो मेरै हो भन्दाखेरि कहाँको तपाईँको हो? तपाईँको भनेको यो नेपाल हो, मेरो भनेको यो नेपाल हो। त्यो अनुभूति यो कोभिडले गरायो। त्यति मात्रैले पुगेन, जब जब अप्ठ्यारो स्थितिहरू फेला आए, भूकम्पको बेला जब बोर्डर बन्द भयो भन्ने भयो, त्यतिखेर कसको लागि भयो? पहाडीको लागि भयो, हिमालको लागि भयो? भएन। हामी यहीँ, हामी तराईवासी मधेसवासीहरूको लागि पनि बन्द भयो। अनि हामीले बुझ्यौँ, ए हामी त नेपाली पो रहेछौँ। अनि नेपालको गौरव गर्न हामीले सिक्यौँ। विभेदकारी केही काम भएको अनुभूति राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। केही विभेदकारी हामीले अनुभव के गरेका छौँ, जुन कुरोको सहुलियत पहाडमा हुन्छ त्यो मधेसमा पनि हुन जरुरी छ भन्ने कुरोको अनुभूति हामीले गरेका छौँ, जसलाई हाम्रा अध्यक्ष स्पष्ट रूपले भनेका छन् कि यो कुरो जुन सुविधा, जुन सुख, जुन चाहिँ एडहरू आउँछ त्यो कुरो तराईसम्म पनि पुग्नै पर्छ, मधेससम्म पुग्नै पर्छ, अनि मात्रै विभेदकारी काम हुन्न भनिएको अवस्थाहरू हो। यस्तो स्पष्ट विचारहरू लिएर जनसरोकारका विषय, राष्ट्रिय मुद्दाहरूका विषयहरू लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिराख्दा अहिले सबैको आशाको एउटा किरण देखिएको छ। सबैले गल्ती गर्दै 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 जाँदाखेरि गल्ती नहुने स्वच्छ छवि भएको को छ, स्वच्छ छवि भएको पार्टी को छ भनेर हेर्दा अरूलाई त हेर्दैन नि, घर मौलीलाई हेर्ने हो नि सबै। तपाईँ हामीले ए घरको कस्तो छ, यो राम्रो भएपछि राम्रो होला। अनि अहिलेका पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन, उनको छवि देखिएको छ, विश्वास गरेका छन्, उनको विश्वासमा भर छ। किनभनेदेखि उनी त्यत्तिकै फुत्त अध्यक्ष भएका होइनन्, उनी एकमात्र राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्य सांसद छन्। एक अर्को उनको आफ्नो गृह जिल्लामा जहाँ दुईटा गाउँपालिका जितेका छन्, त्यहाँको जुन चाहिँ उनको पालिकाले गरेको विकासको आधारहरू देख्दाखेरि उनी उदाहरणको लागि भन्छन्, अब नेपालभरि जति हामी जित्छौँ स्थानीय निकाय, त्यसलाई हामीले त्यही स्तरमा, कम्तीमा त्यही स्तरमा पुर्याउँछौँ आदि कुरा उहाँबाट नै सुन्दा ठिक होला, किनकि त्यो आधार एउटा छ, अनुभवको आधार छ। त्यो अनुभवको आधार भएको कारणले हामीले विश्वास छ, जनताले अब विश्वास गर्न सक्छ, उहाँलाई विश्वास गर्ने योग्य छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रैको कुरो होइन, हामी हलो चिनो लिएर हलोमा भोट गर भोट गर भोट भनेका होइनौँ। अबको भोट यहाँको रामबहादुर, श्यामबहादुर, सत्यनारायण अथवा श्यामे कोही पनि उठिरहेछ भने उसको भोट मागिरहेको होइन। तपाईहरूको विश्वास राजेन्द्र लिङ्गदेनलाई हेर्नुहोस्, तपाईहरूको विश्वास राजेन्द्र लिङ्गदेनलाई भोट गर्ने हो, किनकि त्यसको कुनै पनि पर्फर्मेन्स, कुनै पनि कामको जुन मूल्याङ्कन हुन्छ त्यो फलानो वडा अध्यक्ष जितेछ अथवा फलानो नगरपालिका र गाउँपालिकाको अध्यक्ष जितेछ भन्ने कुरो हुँदैन। अहिले मूल्याङ्कन राष्ट्रिय प्रजातन्त्र पार्टीको हुने भएको कारणले आज यस्तो जनसमुदायलाई म फेरि पनि यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्छु, आफ्नो राष्ट्रियताको जुन परिचय छ, आफ्नो जुन पहिचान छ, आफ्नो पहिचानलाई चिनाउने त्यो अधिकारहरूलाई दिलाउनको लागि जुन पार्टी प्रतिबद्ध छ, पार्टी नेतृत्व प्रतिबद्ध छ, त्यसलाई अगाडि बढाउने हामी सबैको धर्म छ। हाम्रो यो लडाईँ पार्टीको लडाईँ होइन, यो कुसंस्कार, कुरीति, कुव्यवस्था र कुशासन, यी सबैको विरुद्धमा भएको कारणले तपाई हामी सबै साथ मिलेर यी सबै कुराहरूमाथि विजय पाउने हामी अपेक्षा गरेको छौँ। नयाँ वर्ष भोलिदेखि प्रारम्भ हुन्छ। नयाँ वर्ष हर्षोल्लासका साथ सबैले मनाऊ, सबैलाई शुभकामना र यहाँको उल्लासमय वातावरण कायम रहोस्, हर्षोल्लास कायम रहोस् र नेपालीको शिर, त्यो पनि राष्ट्रवादीको शिर जहिले पनि उच्चा रहिरहोस्, यही शुभकामनाका साथ म बिदा हुन्छु। जय राष्ट्र, जय जनता।
आजका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष ध्रुवहार प्रधानज्यू, त्यसैगरी पार्टीका पदाधिकारी साथीहरू, केन्द्रीय कार्य समितिका साथीहरू, प्रदेश कमिटीका साथीहरू, जिल्ला कार्य समितिका साथीहरू, नगर कार्य समिति, क्षेत्रीय कार्य समिति र गाउँ कार्य समितिका सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मध्य प्रदेशको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। साथीहरू, आज वास्तवमा मुलुक एकदम अप्ठ्यारो र असजिलो परिस्थितिमा छ। यो मुलुकलाई अहिले अप्ठ्यारो र असजिलो परिस्थितिबाट निकाल्नलाई सम्पूर्ण राष्ट्रवादी साथीहरू आज हामीले हातमालो गर्दै, यो हातमालो गर्दै तपाईहरूले र हामीहरू बिच मिलेर यो मुलुकलाई निकास दिनुपर्ने आवश्यकता छ। तपाईहरूलाई परिवर्तनकारी शक्तिहरू र परिवर्तनकारी शक्तिहरू, चाहे नेपाली कांग्रेस, चाहे कम्युनिस्ट, चाहे माओवादी, चाहे मधेसवादी दलहरूले परिवर्तन पछाडि जुन नेपाली जनताहरूलाई यो मुलुकलाई कहाँ लाने र कहाँ पुर्याउने भनेका थिए, आज मुलुकलाई कहाँ लगे र कहाँ पुर्याए, यही फैसला गर्ने अवस्था अब तपाईहरूलाई 2079 साल वैशाख 30 गते फैसला गर्ने बेला आएको छ। तपाईहरूलाई जुन गरेका घोषणा पत्रहरू, तपाईहरूलाई दिएका हिजो वचनहरू, तपाईहरूसँग जो चुनाव जित्नलाई उनीहरूले जुन किसिमका शर्तहरू राखेका थिए, ती आज शर्तहरूको फैसला गर्ने बेला आएको छ। तपाईहरू गाउँ गाउँबाट, बस्ती बस्तीबाट, टोल टोलबाट अब उठेर ती शर्तहरूको बारेमा क्वेसन गर्ने बेला आएको छ। त्यसैले आदरणीय साथीहरू, म के भन्न चाहन्छु भने आज मुलुकलाई बहुत अप्ठ्यारो र बहुत असजिलो परिस्थितिमा पुर्याउने कुरामा म यहाँहरूलाई ध्यान दिन चाहन्छु। मलाई यो मधेसको परिवर्तन हुँदाखेरि मलाई आज लाहानको बारेमा झलझली याद आउँछ। जुन बेला म पूर्वबाट आइरहेको थिएँ, तपाईहरूलाई लाहानमा तपाईलाई मधेसी धरतीपुत्रहरूको तपाईहरूलाई आन्दोलनमा जुन किसिमको आन्दोलनबाट शहीद हुनु परेको थियो, ती शहीदका आन्दोलनमाथि तपाईलाई मधेस प्रदेशबाट मात्रै भन्ने हो भने मधेसी नेतृत्व तपाईहरूलाई नेपालको इतिहासमा 13 जना मन्त्री भएका थिए। ती मधेसी मन्त्रीहरूले तपाईहरूले सरकारमा गएर मधेसीका मुद्दाहरू, मधेसका समस्याहरू, मधेसको बारेमा बोलेको थाहा पाउनुभयो। त्यसै हुनाले कुर्सी नपाउनु जेलसम्म फेरि तपाईँको घर दैलोमा मधेसका मुद्दाहरू लिएर आएका छन्। त्यसै हुनाले तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु, नेपाली कांग्रेसले त ठग्यो ठग्यो, 5 वर्षसम्म मैले सुन्दा नै लगातार शेरबहादुर देउपाजीले प्रधानमन्त्रीको नेतृत्व गर्नुभयो। अब पाँच कार्यकाल पछाडि 6 कार्यकालमा उहाँले के नेतृत्व सफल गर्न सक्नुहुन्छ? त्यसैले दुई तिहाईको बहुमत समाप्त गर्यो आफ्नै पार्टीले। त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले तपाईहरूलाई तालमेल गरेर दुई तिहाई बहुमत ल्यायो। जनताले हातमा यो पेरङ्गो बाँधेर श्रद्धेय केपी ओलीजीले भन्नुभएको थियो के भनेदेखि तपाईहरूलाई कति झुट्टो खेती गरेको तपाईहरूले हामीले सुनेकै छौँ। यहाँ विगतको वर्ष नै तपाईलाई पानी जहाज आउँछ, घर घर घरमा ग्यास आउँछ, घर घरमा तपाईहरूले ऊ आउँछ। आज दुर्भाग्यवश यो तराई उर्वरा शक्ति यहाँ मल पाइएको छैन, खाद पाइएको छैन, तर तल बोर्डरबाट ल्याएका मल खादबाट उब्जानी भएको, उपज भएको धान चामल गहुँ तेलन उखु बालीको मूल्य पाइरहेको छैन। त्यसो हुनाले म साथीहरू ठग्ने कुराको बारेमा अब 30-25 वर्षको इतिहासमा परिवर्तन नभएको हुनाले यो परिवर्तन हुन्छ भनेर फेरि तपाईँहरूको हामी बिचमा ठग्ने विभिन्न मुद्दाहरू लिएर आइएका छन्। यी मुद्दाको बारेमा तपाईँ हामीले विचार गर्नुपर्छ, तपाईँ हामी ठगिनु हुँदैन। त्यसै हुनाले अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने मुलुकमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, के मुलुकलाई कहाँ लान्छु भनेका थिए, कहाँ पुर्याए? त्यसै हुनाले अबको तपाईँको समस्याको समाधान भनेको सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक भएर राष्ट्रलाई निकास निकालेर राष्ट्रियता, प्रजातन्त्र, हाम्रा मुद्दाहरू जो सनातन हिन्दू धर्म र संवैधानिक राजतन्त्रको आवश्यकतालाई अगाडि बढाउँदै तपाईँ हामी हातेमालो गर्दै आन्दोलन गर्नु बाहेक विकल्प छैन। त्यसै हुनाले तपाईँ हामीले अहिले हेर्नुहोस्, भ्रष्टाचारीको बारेमा तपाईँहरूको टोल टोलमा हेर्नुहोस्, जो हिजो अस्ति वडामा जितेका कोही वडाका वडा अध्यक्षज्यू हुनुहुन्छ भने, कोही गाउँमा जित्नुभएका गाउँका प्रमुख हुनुहुन्छ भने, कोही नगरमा जितेका नगर प्रमुख हुनुहुन्छ भने, उहाँ हिजो कस्तो तरिकाले आउनु भएको थियो, आज उहाँको रहनसहन, उहाँको खुवाइ लुवाइ, उहाँको साइकलमा चढ्ने मान्छे आज तपाईँलाई कारमा हिँड्ने कुराहरू आइरहेको छ। यो फैसला गर्ने कुरा अब तपाईँले स्थानीय निकायको बेलामा फैसला गर्न आवश्यकता छ। त्यसैले भ्रष्टाचार, बेरोजगार र व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका ध्वस्त भएको छ। म अहिले राष्ट्रसेवक प्रहरी मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरूले वास्तवमा आज तपाईँ हामी समक्ष राष्ट्रसेवकको रूपमा जो काम गरिरहनु भएको छ, उहाँहरूलाई काम गर्ने वातावरणमा अहिले तपाईँलाई केन्द्रको कुरो मान्ने कि प्रदेशको कुरो मान्ने कि स्थानीय कुरोको मान्ने कि, उहाँहरूलाई वास्तवमा आज यति असजिलो अप्ठ्यारो आजको अवस्थामा न काम गर्ने कर्मचारी खुसी छन्, न मजदुर खुसी छ, न किसान खुसी छ, न तपाईँ हामी जनता खुसी छौँ। यो खुसी नहुँदा नहुँदै पनि यस्ता मानिसहरूलाई आगामी निर्वाचनमा तपाईँ हामीले भोट दिनु भनेको आफूले तपाईँलाई के भने भड्खालामा हाल्नु हो। त्यसै हुनाले म साथीहरू अबको वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँहरूले अब आउने आगामी निर्वाचन र संसदीय निर्वाचनमा अगाडि बढाउने कुराको प्रण गर्दै तपाईँहरूले।
अब गाउँ गाउँमा, बस्ती बस्तीमा, टोल टोलमा गएर यही अभियानलाई अगाडि बढाउनु हुन सम्पूर्ण साथीहरूमा अनुरोध गर्दै म आफ्ना दुई शब्द यही अन्त्य गर्छु। जय राष्ट्र, जय जनता,